ओए त्यो झन्डै पोलो।
त्यसमा मिर्च कसले।
अनि यो मैले यो चाहिँ प्याउली हो भन्नु खोजेको थिएँ, झन्डै हातै तल पुऱ्याएछु। के विधि हावा चलेको? आ हिजो हात त
अब चाहिँ म सिस्नु पकाउनु पर्यो। आज हाम्रो अरुण अल्छी मानो, आफैले भिडियो बनाउँदै पकाउनु पर्यो। ए अट्दैन पो कि के हौ।
यो मेरो त क्वार्टमा नि फेरि।
हेलो गुड मर्निङ सबैजनालाई यो च्यानलबाट नमस्कार छ। हामीले आज सिस्नु र मकैको भात खाँदैछौँ। यहाँ मेरो पनि तयार भइसकेको छ। आज हाम्रो जुन क्यामेराम्यान अरुण राई चाहिँ हिजो दिक्तेलदेखि बाइकमा आएको, बाइकले थचारेर भिडियो बनाउन पनि अलि अल्छी अल्छी मानो, अनि अहिले स्कुलतिर गइरहेछ।
दाजुले काठमाडौँदेखि आएर सिस्नोको दर्शन पाएको, पापाले थेप्लो सहित। पापा घुर्मी नजिक भयो भने जस्तो हो त्यो त।
जान्थ्यौ बाबु?
दालभन्दा सिस्नै मिठो रहेछ।
हो, खै त्यो खै त दाल
मेरो अमिलो भयो क्या, दाँतै कुर्ने हो।
हिजो चम्चाले खाएको अवस्था।
नक्कल भन्छन् मान्छेले अब। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा र अर्को एपिसोडमा। र हाम्रो मम्मीले चाहिँ के हो यो, के गर्नुभयो?
खट्टेले भएन र चिउरा खाएको।
ओ my God, आज सिस्नो खाने रे?
खाने नि आज पापाले।
कसले टिपेर ल्यायो? भिडियो बनाउनु पाइएन नि त नि।
कति बेला उठाइरहनु र त अनि।
उति दिन त सिस्नो। यो दाल हो कि प्लेम्ची हो?
यो सिमताङ्गे सिमी त्यसमा मिर्च
ए ओ त्यो झन्डै पोलो।
कसले।
अनि यो मैले यो चाहिँ प्याउली हो भन्नु खोजेको थिएँ, झन्डै हातै तल पुऱ्याएछु। यो प्याउली हो। अनि यिनीहरू चाहिँ के हो यो?
हरियो दाल
सिस्नो हो यो। आज दाईसँग दाई पनि आउनु भएको छ हिजो, त्यही भएर
लड्दै पड्दै घुँडा ठोक्दै
लड्दै र पढ्दै घुँडा ठोक्दै आएको दाजुभाइ बाइकमा। बाई the way मेरो बाइक आइपुग्यो,
टोइलेट।
अब भोलिदेखि सिक्ने हो। सिकेर त्यसपछि चाहिँ मेरो नि घुँडा फुकाल्नु पऱ्यो नि त फेरि।
ए झा
यो सिस्नो चाहिँ आज पकाएर खाने रे। यहाँ दाल रेडी हुँदैछ यो सिस्नोसँग मिसाएर खानुलाई। मम्मीले चाहिँ चिउरा र चाउचाउ खाँदै हुनुहुन्छ।
खट्टे खाएको पिरो भएन। अनि म पनि फेरि चिउरा दाजुको खट्टे
यो के हो यो? किन नखाएको?
उठ्ने बित्तिकै दिएको कि
कस्तो दामी छ, यही खाउँला म।
दुईवटा
किन चाहियो त दाजुले नखाने हो भने
खै उता रक्सी पोखिदिन्छ।
चना मटर ल्याउनु पर्ने फेरि। के विधि हावा चलेको? आ हिजो हात त के भएर हात दुख्नु थालेछ। आज चाहिँ सिस्नो पकाएर खाने भनेर अघि बिहान नै देखाएको थियो। सो सिस्नो पकाउँदै हुनुहुन्छ मम्मीले यहाँ धुनुलाई।
कसरी धुनु?
यहाँ पखाल्दै त भने मम्मीले। कपाल काटेको पापाको?
पापा त्यतिकै
कहाँ जानुभयो पापा?
केराको।
पापा के गर्नुभएको? कपाल काट्नु कपाल अहिले नभन, केरा काट्नु भयो। अनि यो पुरानो फाल्दा के हुन्छ र, नयाँ मजाले आउँछ? ए।
घाम सुकेर घामले मकै सकै सुकिसक्यो सबै। आए के भयो कस्तो दुखेछ, पातो दुख्नु थाल्यो अरे हिजोदेखि। कपाल काट्नु नि, लु लु काट्नु, भात खाएर काट्ने, कसरी काट्ने, कति बेला काट्ने, फेरि धुको
अलिअलि धुलो त जाँदो रहेछ, मिठो नभए के गर्नु हुन्छ। खडेरीको सिस्नु।
सबै केरा नि पातलो भइसक्यो अब त।
ए अब त पारीको घर पनि देखिने भयो।
पारीबाट पनि देख्ने भए।
पारीबाट पनि देखाएको नि लुवासी छ भन्छ,
अब खाएको मात्रै खिच्नुपर्छ,
पकाएको चाहिँ होइन।
पकाएको खिच्ने भए खिच्नु दुईजनाले।
अब चाहिँ म सिस्नु पकाउनु पर्यो। आज हाम्रो अरुण अल्छी मानो आफैले भिडियो बनाउँदै पकाउनु पर्यो। ए अट्दैन पो कि क्या हौ। अनिखेर अघि अब पकाएर अहिले खाँदै गरेको चाहिँ अरुणले बनाउने अरे भिडियो। अहिले चाहिँ अल्छी मानिदियो आज। लु सकिन्जेल खाने हो, नसकेको सुँगुरलाई दिने हो। मिठो भए खाने हो, न मिठो भए पछि लाउने हो।
टिमुरो फिक्ने
टिम्बुर लसुन भिन्द्रानी घुर्नानी पिरेर खोर्सानी पिसिनी पाला रे। अब के
ख्रेसा।
कस्तो कमलो त झार्नु हो।
ए मेरो त क्वाट पनि फेरि।
के हो सानो बिस्तारै पातलो पो भयो कि के हो।
मेबी।
भोलि चाहिँ माछामा जानु पऱ्यो। ए
माछामा
माछामा
फेरि पेटकटी थप्नु,
पानी खानु पऱ्यो नि त।
पानीको माथि माथि टेक्ने मसान जस्तो।
पानी खानु नि त।
बान्तेले हो माछा चाहिँ।
मेखला लम्नीमा नि हो।
म्याउले लोसका त्यत्तिकैमा त
रिप्मो फिट्मिरीमा लात्मिरी बाहिर।
लोसका त्यत्तिकैमा भिज्यो नि।
ए रिमो।
दाल मेकी भन्ते भन्ते एउटा कुरा त्यस्तो छ।
भन्नुहोस् त।
दाल थोर दिस् त के?
दाल बोडी बोडी।
अँ मेरो रातो सिमी।
मेरो नि
हजुर
थालभरि।
लु पक्का चिउनीको त। यो चाहिँ सिस्नु, अनि यो चाहिँ थेप्लो। थेप्लो भन्नाले बुझिँदैन होला।
च्याख्ला, च्याख्लाको भात।
मकैको भात।
मिठो भयो त।
होइन।
ए खाएको छैन नि साँच्ची।
खुर्सानी।
यो सिबु त।
ओके, एउटै त।
आठ।
हामा फिक्ने दालको दालको।
के? अँ दाल नुन प्याउली। हेलो, गुड मर्निङ सबैजनालाई यो च्यानलबाट नमस्कार छ। हामीले आज सिस्नु र मकैको भात खाँदैछौँ। यहाँ मेरो पनि तयार भइसकेको छ। आज हाम्रो जुन क्यामेराम्यान अरुण राई चाहिँ हिजो दिक्तेलदेखि बाइकमा आएको, बाइकले थचारेर भिडियो बनाउनु पनि अलि अल्छी अल्छी मानो। अनि अहिले स्कुलतिर गइरहेछ। अनि मैले बनाइरहेको छु। सबैजना साथीहरूले हेरिदिनु होला। Bye bye.
दाजुले काठमाडौँदेखि आएर सिस्नोको दर्शन पाएको, पापाले थेप्लो सहित। पापा गुर्मी नजिक भयो भने जस्तो हो त्यो त। नुन कति विधि हाल्नु भएको? पापालाई घुर्मी नजिक भयो भनेको के। उचालेर हान्न हौ। नुन चाहिँ नलागेकै रहेछ है मम्मी।
मुगा।
सबैले।
दाजु घर यता निकाल ल्याउने।
अँ
चर्पी तल्लोपट्टिबाट।
अँ
यो त कता साइड गर्नु।
यहाँबाट यहीँ ल्याउने घरै।
अरू चाहिँ होइन, खुर्सानी चाहिँ हरियो टोक्नु पर्ने थियो, सुकेको पऱ्यो।
गुवाली भत्काउनु पर्ने भयो।
हरियो छैन, हरियो भएको बेला काठमाडौँ।
जति बेला आयो त्यति बेला हरियो खान्छु भनेर भयो।
गुवाली किन भत्काउनु?
चम्चाले
जिस्काएको हौ, गुवाली भत्काउनु पर्दैन,
चम्चाले खाने कि?
हातले खान्छु।
ए लु।
ए मेरो लागि चाहिँ फेरि अर्कै खालको सिस्नु, सिस्नु सुकेछ त। मलाई चाहिँ सुकेको सिस्नु अलिकति खान्छु, खानु त।
अनि सिस्नु दिनु कि नदिनु त? नुन अलिकति हल्का मात्रै लागेछ हौ।
यो चाहिँ सुकेको खोर्सानीको कमाल हो।
पानी खानु? पुरानो खोर्सानीको बिहोरा यही हो।
नाकमा स्वाट्ट पस्दो रहेछ गरेर। रक्सी गनाउँदैन, गनाउँछ, चित्तै दुख्छ हामीको। मम्मीको के छ खबर?
म
ठिक छ?
कस्तो ल्याउनु सट्टै हुँदैन।
ठिक भएन।
अलिक मिठो भएन
खै भएको कि नभएको हौ?
आज? अलिक सिस्नु धेर भएछ।
थोरै भए त अलिक चिज हुन्थ्यो।
अँ ठिक छ, चिज भएन आज।
टिमुर धुलोमै उहाँ।
खिचिदिनु त।
किन आज चाहिँ अलिक
पनि हाल्नुहोस् त नि।
खै
कस्तो सोङले।
कति खुलेन।
तितो तितो भएछ हौ।
जे
प्याउली त धेर त होइन, ठिकै हो सिस्नु।
यो कति धेरै ऊ क्या अमिलो।
गुन्द्रुक त हो
त्यो गुन्द्रुक हाम्रो कति धेरै अमिलो,
यति लगाएको है, त्यो पनि यो तिनवटा अम्लाले च्यापेर लगाएको। लाटाभन्दा अमिलो मिठो हौ।
लाटै मिठो। पूजा कहिले हो बाबा?
परै भरे भिडियो बनाउनुपर्छ सिकुटे भालेको।
ओहो, भरै मासु खानु पाइने भयो। भरै कुखुराको भालेको मासु आउँछ होला।
एउटा चिम्रे एउटा सिकुटे भालेको।
भरे पाउनुहुन्छ? के को पूजा?
गोठको नभए पनि अरू गोरु त छ नि मेरो।
मेरो त छोरा बोल्दैन, लाटो भइसक्यो, 8 वर्ष पुग्यो।
के
खै नुन त नुन थिएन नि त अनि।
भयो भएको छैन।
बन्द हुन्छ हौ।
ए पुग्यो।
नुन थिएन छ त अनि।
लगाएको कि, तर धेर तितो हुन्छ भने ठ्याक्कै लाग्यो कि। मम्म
घिउमा पकाउनु भयो क्या?
अँ मिठो भनेर भिडियो बनाउनुलाई झन् घिउ मसला लाएर पकाएको त।
त्यही भएर मलाई त चम्चामा पऱ्यो कि के हो भनेर म चाहिँ चुप्पो लगाएर खाइरहेको क्या।
ए घिउ नै लगाएको
अनि सिस्नुमा घिउ लगाएपछि कहाँबाट हुन्छ त?
चाहिँ
मिठो होस् भनेर। खोइ मिठो।
घिउले नमिठो भएर
ए दाजुलाई मिठो भएको नभएको केही पनि थाहा भएन।
ल ठिक छ, जे भए पनि एक थाल भात खाइहाल्यो।
जाम्दिउँ बाबु
दालभन्दा सिस्नै मिठो रहेछ।
हो। खै त्यो खै त्यो त दाल
मेरो अमिलो भयो क्या, दाँतै कुर्ने हौ। ए अन्त दाल साट्ने
के भात दिउँ।
नदिउँ, पुग्छ यति बेला, धेरै खानु हुँदैन।
गुन्द्रुक त थोरै लगाएको त, दाल धेर ए थोरै हुनाले अमिलो भएको कि क्या हो?
खोइ स्वाद
यो चाहिँ चम्चाले खाएको अवस्था।
नक्कल भन्छन् मान्छेले, अब नाटक भन्छन् है।
खै त मान्छे त ज्याम रहेछ।
म त खाइसकेको, हातले खाएको नि त। पलाट पुलुट पलाट पुलुट खाइदिइहाल्छु नि म त। मुखभन्दा ठुलो गाँस लगाएर मैले।
कसले?
दुधु दुधु
चिल्छ है चिल्छ, लात्रो खाँदा यत्रो लात्रो। मम्मीलाई चाहिँ फेरि दालै मन पर्यो।
सिमीको दाल मिठो हो। ल
सिमीको दाल होइन, त्यो अमिलो मन परेको हो तपाईँलाई। पापाको कपाल काट्न आँटेको यहाँ अब।
हजाम फेरि ओरिजिनल होइन, कहाँ यो फेरि नयाँ नयाँ।
काङ्गियो ध्वाँसोले खाएर बलियो भएको छ हाम्रो। भिजाउनु पर्दैन, भिजाउँ हो नत्र
ए ओ
खानु खोजेन।
खतरा रहेछ
पापाको दह्रो कपाल छ, पापाको कपाल झरेको छैन, दाजुको झरिसक्यो है।
खुइले
पापाको अझै यस्तो छ बाक्लै, दाजुको चाहिँ तालु आइसक्यो। पापालाई हिरो बनाउने कुरो छ आज, होइन त पापा? हिरो बनाउने कुरो छ तपाईँलाई आज।
सिम्ने आमा र के
बलियो हुने भयो कि
बलियो हुने भयो अरे।
यसले लुते देखिन्छ नि।
अँ केसले लुते देखिन्छ। अब ज्यान सो हुन्छ पापाको, ज्यान सो भन्दा पनि टाउको सो हुन्छ। आज त हिजो आउँदाखेरि लडेको पछारिएको थेचारिएकोले गर्दा जिउ दुखिरहेछ। के गर्नुभएको तपाईँ?
तपाईँलाई नभने
के गर्नुभयो?
यो
किन यो खुर्पा उडाएको? खुर्मी
कसो रहेछ भनेर
हात काट्नुलाई, नयाँ पार्नुलाई?
हो, धुवा फेलो खाएछ कि। अनि
ए लु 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 नयाँ पार्नु
त्यस खुर्मी त माया लाग्छ नि हतियारको,
लाग्छ लाग्छ।
चलाउनु नसके पनि।
अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। अनि भरे चाहिँ अर्को भ्लग खिच्नुपर्ने रे। आज चाहिँ छोटो भ्लग चाहिँ किन गरेको भन्दाखेरि हिजो मात्रै आइपुगेको दिक्तेलबाट, अनि आजको भ्लग चाहिँ छोटो नै हुन्छ, किनभने यो आज अहिले अपलोड, अहिले एडिट गरेर अहिले अपलोड गर्नु छ नि त, त्यही भएर टाइम थोरै भएकोले गर्दा, दिउँसो पनि भइसक्यो, टाइम थोरै भएकोले गर्दा अब चाहिँ भ्लग एन्ड गर्छु। आजको भ्लग कस्तो लाग्यो त? होप राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै बाई बाई।